लाल सलाम भन्ने, कमरेड अभिवादन भन्ने, अनि आयो एउटालाई टिचर भर्ना गरा, एउटा स्वास्थ्यकर्मी गर्यो। अब दिनभरि पार्टीको झन्डा बोकेको झोले त्यो टिचरले के पढाउँछ गाउँमा गएर? अनि शिक्षकहरू सबै सरकारी स्कुल बन्द गर्यो, प्राइभेटमा पढायो। अनि प्राइभेट स्कुल पनि यही नगरपालिकाका ठुल्ठुला नेताले खोल्यो। अनि जनतालाई जिन्दगीभरि बर्बाद गर्यो। अस्पतालमा पनि त्यस्तै मान्छे नियुक्ति गर्यो, अस्पताल खारेज गर्यो, शिक्षा बिगारे, स्वास्थ्य बिगारे, साराका सारा चिज बिगारेको हुनाले, त्यो भएको हुनाले अबको विकल्प भनेको यिनीहरूलाई पत्ता साफ नै हो, त्योभन्दा दुई कौटी छैन। हामीले यो कुरा बुझ्न पर्छ। आज बिहान भन्नुभएछ कोही कोहीले, राजालाई धेरै नबोल्नुहोस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछो जस्ता भएका छन्, लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनुहोस् भन्ने म अपिल र अनुरोध गर्न चाहन्छु। म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो, केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो, अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु, उहाँ हजुरबा उमेरका मान्छे पनि संसदमै छन्। यदि यो देशमा फेरि पनि प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने कि त शेरबहादुर देउवा नै हुने हुन्, कि त प्रचण्ड नै हुने हुन्, कि त तिनै केपी ओली, तिनै माधव नेपाल भन्दा अबको सत्ता फेरि बाहिर जाँदैन। यो वर्ष मात्रै पोखरा महानगरपालिकामा 7 अर्ब 51 करोड 32 लाख 83 हजार रुपैयाँ यो वर्ष मात्रै छ, भनेको 700 करोड हो। 700 करोड हुँदाखेरि एउटा मान्छे जलेपछि उपचार गर्ने अस्पताल रहेनछ भन्ने कुरा त अस्तिको घटनाले थाहा भयो। उहाँहरूको ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, हेलिकप्टर भटटटट आयो, उहाँ त गणतन्त्रवादी, जनताको सर्वहारा नेता, मार्क्सको चेलो, किनभने हेलिकप्टर पनि चढ्दैन, त्यो सानै भयो उनीहरूलाई, किनकि उहाँ त गरिब दुखी सर्वहारा वर्ग हो नि त। उहाँ सर्वहारा वर्गका लागि पो हेलिकप्टर आयो। अब धनी मानिका लागि त अस्ति काठमाडौँमा एक्सिडेन्ट हुँदाखेरि एम्बुलेन्स नआएर तपाईँको तरकारी बोक्ने गाडीमा आगका लागिमा पीडित मान्छेलाई जाग्नुपर्ने अवस्था आयो। अझ मार्क्सको भाषण गर्न यिनीहरूलाई लाज र श्रम लाग्नुपर्छ। यसको परिवर्तनका खातिर उहाँले भैँसीको आङमा, गाईको आङमा त्यो किरा टाँसिए जस्तो, किरा टाँसिए जसरी कुर्सीमा टाँसिन थाले। जनताले विरोध गरेर सही नसक्नु छ। अहिले पनि पोखराको यही चिप्लेढुङ्गामा प्रधानमन्त्री आएर सुरक्षाकर्मीले सुरक्षा दिएनन् भने उनीहरूको समर्थकभन्दा कालो झन्डा देखाउनेहरूको जनसङ्ख्या बढिरहन्छ। एउटा छोटे कार्यकर्ता, पार्टीका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि प्रदेश ल्याइएको छ। कसैलाई मुख्यमन्त्री बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, तर ओडामा गयो भने ओडा अध्यक्षको चुनाव हार्छन् यिनीहरूले। समस्या त्यो छ। आज जसरी पनि कार्यकर्ता सेटल गर्ने, जसरी पनि कार्यकर्तालाई सेटल गरेर चुनाव जित्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट यो देशमा भ्रष्टाचार मौलायो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो देशमा प्रदेश संरचना खारेजीका लागि देशव्यापक आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनका साथ हामी अगाडि बढेका छौँ। घरमा काम गर्न आएका मजदुरलाई आज यो देशको तपाईँको सांसद बनाएर लुटिरहने परम्पराको विकास छ। त्यो भएको हुनाले यिनीहरूको परिवर्तन गर्नका लागि, यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा लेख्नुपर्छ, तब मात्र युवा प्रजाको भविष्य हुन्छ। यसको लागि हो हामी आज तयार भयो। हामीले प्रदेश संरचना खारेजीको कुरा गरेका छौँ। किन भन्यौँ भने यो एक वर्षमा 3 खरब रुपैयाँ प्रदेशका नाममा गएको छ भने 7 वर्ष भयो 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ। अहिले 20-22 सिट ल्याएका साथीहरूले 40-50 सिट ल्याउलान्। कसैले यदि नयाँ दल खडा गर्यो भने उसले पनि 30-40वटा सिट ल्याउला। अनि यो 30 सिट, 40 सिट, 50 सिट ल्याउँदैमा अनि यो देशमा रोजगारी सिर्जना हुने हो। 88 सिट ल्याएको नेपाली काङ्ग्रेस आज जिन्दगीभरि दुश्मनका रूपमा अगाडि बढेको नेकपा एमालेको पुच्छर समाउन तयार छ त दुई चारवटा सिटले भोलि केही पनि हुँदैन यो देशमा। त्यही भएर अबको आन्दोलन अवस्था र व्यवस्था परिवर्तन। भोलि ल हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निःशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो, दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने हो। यो गण्डकी प्रदेशका प्रत्येक जिल्लामा 5000 मान्छेले एक महिना आन्दोलन गर्नुहोस्, यिनीहरू बङ्गलादेशको शेख हसिना जस्तै देश छोडेनन् भने त्यो दिन भन्नु होला यिनीहरूले देश छोडेर भाग्छन् यिनीहरू। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ, यो देश तपाईँको कायापलटतिर जान्छ। आज तपाईँको महाकुम्भमा 54 करोड हिन्दू धर्मावलम्बीहरूले आज दर्शन गरे। 54 करोड हिन्दू धर्मावलम्बीले दर्शन गर्दा एकजना मान्छेले मात्र 50,000 रुपियाँ यदि 5,000 मात्र खर्च गर्यो भने पनि नेपालको अर्थ बजेटको 200 वर्षको अर्थ बजेट एक वर्षमा कमाइराखेको छ। आज एकछिन हामी यही व्यवस्थामा टिकेर आउने चुनावमा यदि हामी गयौँ भने के हुन्छ हाम्रो? अहिले 14 सिट ल्याएका छौँ, 50 सिट ल्याउँला हामीले। अहिले 20-22 सिट ल्याएका साथीहरूले 40-50 सिट ल्याउलान्। कसैले यदि नयाँ दल खडा गर्यो भने उसले पनि 30-40वटा सिट ल्याउला। अनि यो 30 सिट, 40 सिट, 50 सिट ल्याउँदैमा अनि यो देशमा रोजगारी सिर्जना हुने हो? हुँदैन। निःशुल्क स्वास्थ्य पाइने हो? पाइँदैन। निःशुल्क शिक्षा पाइन्छ? पाइँदैन। अनि भ्रष्टाचारको अन्त्य हुन्छ? हुँदैन। त्यो भएको हुनाले हामीले के भनेका छौँ भने 88 सिट ल्याएको नेपाली काङ्ग्रेस आज जिन्दगीभरि दुश्मनका रूपमा अगाडि बढेको नेकपा एमालेको पुच्छर समाउन तयार छ त दुई चारवटा सिटले भोलि केही पनि हुँदैन यो देशमा। त्यही भएर अबको आन्दोलन अवस्था र व्यवस्था परिवर्तन। अब यो देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा पोखराको चिप्लेढुङ्गाका जनताले प्रत्यक्ष भोट हाल्ने अधिकारका लागि अबको लडाइँ हो। यो कुरा तपाईँहरूले तयार भएर बस्नु। तपाईँहरू भन्नुहुन्छ यी नेताहरू त बुढा भए, जाँदै जाँदैनन्। यो भैँसीको आङमा, गाईको आङमा त्यो किरा टाँसिए जस्तो, किरा टाँसिए जसरी कुर्सीमा टाँसिन थाले। जनताले विरोध गरेर सही नसक्नु छ। अहिले पनि पोखराको यही चिप्लेढुङ्गामा प्रधानमन्त्री आएर सुरक्षाकर्मीले सुरक्षा दिएनन् भने उनीहरूको समर्थकभन्दा कालो झन्डा देखाउनेहरूको जनसङ्ख्या बढिरहन्छ। तर पनि उनै प्रधानमन्त्री, म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो सायद, 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो। केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो। अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु, उहाँ हजुरबा उमेरका मान्छे पनि संसदमै छन्। यदि यो देशमा फेरि पनि प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने कि त शेरबहादुर देउवा नै हुने हुन्, कि त प्रचण्ड नै हुने हुन्, कि त तिनै केपी ओली, तिनै माधव नेपाल भन्दा अबको सत्ता फेरि बाहिर जाँदैन। किन जाँदैन भनेर तपाईँ जनताले बुझ्नुपर्छ। किनकि यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन, नेपालको संविधानमा छैन, अनि संसदबाट प्रधानमन्त्री बनाउने छ, समानुपातिकबाट सांसद बनाउने छ। घरमा काम गर्न आएका मजदुरलाई आज यो देशको तपाईँको सांसद बनाएर लुटिरहने परम्पराको विकास छ। त्यो भएको हुनाले यिनीहरूको परिवर्तन गर्नका लागि, यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा लेख्नुपर्छ, तब मात्र युवा पुस्ताको भविष्य हुन्छ। यसको लागि हो हामी आज तयार भएर के गर्नुहुन्छ? भोलि ल हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निःशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो, दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने हो। दुई चारजना साथीहरू आज मन्त्री हुन पाएको छैनन्, तिनीहरू मन्त्री हुने हो। तर यो देशको भविष्य, युवाहरूको भविष्य, आज यो देशका हरेक नागरिकको भविष्य हो भने अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगई विकल्प छैन। यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईँहरूलाई सम्झिरहेको छु। बढी चाहिँदैन पोखराका दाजुभाइहरू। यो गण्डकी प्रदेशका प्रत्येक जिल्लामा 5000 मान्छेले एक महिना आन्दोलन गर्नुहोस्, यिनीहरू बङ्गलादेशको शेख हसिना जस्तै देश छोडेनन् भने त्यो दिन भन्नु होला, यिनीहरूले देश छोडेर भाग्छन् यिनीहरू। आज यिनीहरूको दाना पानी बन्द भएको छ। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछो जस्ता भएका छन्, लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनुहोस् भन्ने मैले अपिल र अनुरोध गर्न चाहन्छु। यो देशमा को छ सुरक्षित? एकछिन छातीमा हात राखेर भन्नुहोस्, यो देशमा व्यापारी सुरक्षित छ? ब्याङ्कले आज किस्ता तिरेन भने घर जग्गा बेच्ने अवस्था छ। आज जग्गा बेचेर ब्याङ्कको ऋण तिरिरहेको छ। आज कोही पनि व्यापारीहरू सुरक्षित छैन, व्यापारी सुरक्षित छैन। आज यो देशमा प्रहरी सुरक्षित छ? यी राष्ट्र सेवकको वर्दी हेर्नुहोस्, भ्रष्टाचार कति छ भनेर कहीँ जानु पर्दैन। यो प्रहरीहरूले लगाएको वर्दी अहिले गएर बेलुका धोएर भोलि बिहान सुकाउनुहोस्, प्रहरीले आफ्नो वर्दी आफै चिन्दैन। यस्तो किसिमको भ्रष्टाचार आज वर्दीमा छ। आज हेर्नुहोस् यिनीहरूको तलब कति छ। शुद्ध तलब खायो भने उनीहरूले आफ्ना बालबच्चा पाल्न सक्छन् सुरक्षाकर्मीले। सरकारी कर्मचारीले तलब मात्र खायो भने आज आफ्ना बालबच्चा पाल्न सक्छन्। न सुरक्षाकर्मी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न कुनै चलचित्रकर्मी पनि सुरक्षित छैनन्। हेर्नुहोस् त, राजाका पालामा राज संस्थाका विरुद्धमा बोलिएको चलचित्र आगोसम्म प्रदर्शन हुन्थ्यो। आज एउटा इट्टा भट्टामा जिउँदै मान्छे गाड्ने दलालको क्यारिकेचर भयो भने नेपालका फिल्म क्षेत्रहरू आज बन्द गरिएको छ। यही हो लोकतन्त्र। को छ सुरक्षित आज यो देशमा? न कर्मचारी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न आम सर्वसाधारण जनता सुरक्षित छ, न यो देशको युवा सुरक्षित छ। यदि युवा सुरक्षित भइदिए भए अर्काको देशमा रगत र पसिना गरेर बेल्चा हान्न जानुपर्ने अवस्था हुन्थ्यो। यो देशमा सुरक्षित त्यो मात्रै व्यक्ति छ जो मतियार हो, जो देशको लुटेरा हो, जो ठग हो, जो नेताको चाकडी बाज हो। त्योभन्दा अरू कोही पनि यो देशमा सुरक्षित छैन। तपाईँलाई हेर्छ छैन? पोखरा महानगरपालिकाको बजेट आज तपाईँले हेर्नुभयो भने तपाईँ ढल्नुहुन्छ। यसरी आमसभा गरेर यति पैसा आयो भन्छन् यिनीहरूले। म सोध्न चाहन्छु, भन्छन् कि भन्दैनन्? यति पैसा पोखरामा आएको छ भन्छन् कि भन्दैनन्? खै हात उठाउँदा भन्दैनन् भन्नेलाई भन्छन् कि भन्दैनन्? बरु के गर्छन्, कोठाभित्र 4-5 जना कार्यपालिका सदस्य 100-200 ल्याउँछन्, त्यहीँभित्र बजेट देखाउँछन्। आज कति छ पोखरा महानगरपालिकामा? यो वर्ष मात्रै पोखरा महानगरपालिकामा 7 अर्ब 51 करोड 32 लाख 83 हजार रुपियाँ यो वर्ष मात्रै छ। भनेको 700 करोड हो। 700 करोड हुँदाखेरि एउटा मान्छे जलेपछि उपचार गर्ने अस्पताल रहेनछ भन्ने कुरा त अस्तिको घटनाले थाहा भयो। उहाँहरूको ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, हेलिकप्टर भटटटट आयो, उहाँ त गणतन्त्रवादी, जनताको सर्वहारा नेता, मार्क्सको चेलो। किनभने हेलिकप्टर पनि चढ्दैन, त्यो सानै भयो उनीहरूलाई, किनकि उहाँ त गरिब दुखी सर्वहारा वर्ग हो नि त। उहाँ सर्वहारा वर्गका लागि पो हेलिकप्टर आयो। अब धनी मानिका लागि त अस्ति काठमाडौँमा एक्सिडेन्ट हुँदाखेरि एम्बुलेन्स नआएर तपाईँको तरकारी बोक्ने गाडीमा आगलागीमा पीडित मान्छेलाई जाग्नुपर्ने अवस्था आयो। अझ मार्क्सको भाषण गर्न यिनीहरूलाई लाज र श्रम लाग्नुपर्छ। यसको परिवर्तनका खातिर उहाँले कति छ भ्रष्टाचार? नेपाल अधिराज्यभरिकै सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा दायर हुने यदि नगरपालिका कोही हो भने पोखरा महानगरपालिका छ। यो वर्ष मात्रै 359वटा भ्रष्टाचारका मुद्दा दायर छ। यो मेरो रिपोर्ट होइन, अख्तियार अनुसन्धान आयोगको रिपोर्ट। भने अहिले यो नगरपालिकामा बेरुजो मात्र कति छ भने 3 अर्ब 5 करोड 50 लाख 29 हजारको हिसाब किताब यहाँको मेयरले देखाउनु भएको छैन। यसरी यो बेरुजो गर्नुभएको छ। भने झन्डै 384 जना पार्टीका कार्यकर्ता ल्याएर कर्मचारी बनाउनु भएको छ यो वर्ष मात्रै। के गर्ने? दाई लाल सलाम भन्ने, कमरेड अभिवादन भन्ने, अनि आयो एउटालाई टिचर भर्ना गरा, एउटा स्वास्थ्य कर्मी गर्यो। अब दिनभरि पार्टीको झन्डा बोकेको झोले त्यो टिचरले के पढाउँछ गाउँमा गएर?
अनि शिक्षकहरू सबै सरकारी स्कुल बन्द गर्यो, प्राइभेटमा पढायो, अनि प्राइभेट स्कुल पनि यही नगरपालिकाका ठुल्ठुला नेताले खोल्यो, अनि जनतालाई जिन्दगीभरि बर्बाद गर्यो। अस्पतालमा पनि त्यस्तै मान्छे नियुक्ति गर्यो, अस्पताल खारेज गर्यो, शिक्षा बिगारे, स्वास्थ्य बिगारे, साराका सारा चिज बिगारेको हुनाले, त्यो भएको हुनाले अबको विकल्प भनेको यिनीहरूलाई पत्ता साफ नै हो, त्योभन्दा दुई कौटी छैन। हामीले यो कुरा बुझ्न पर्छ। हामीले सिर्फ चुनाव केन्द्रितका लागि आज राजनीति गरेका छैनौँ, हामीले प्रदेश संरचना खारेजीको कुरा गरेका छौँ। किन भन्यौँ भने यो एक वर्षमा 3 खरब रुपैयाँ प्रदेशका नाममा गएको छ भने 7 वर्ष भयो 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ, अनि गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछ। आज के छ, एउटा छोटे कार्यकर्ता पार्टीका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि प्रदेश ल्याइएको छ। कसैलाई मुख्यमन्त्री बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, तर ओडामा गयो भने ओडा अध्यक्षको चुनाव हार्छन् यिनीहरूले। समस्या त्यो छ। आज जसरी पनि कार्यकर्ता सेटल गर्ने, जसरी पनि कार्यकर्तालाई सेटल गरेर चुनाव जित्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट यो देशमा भ्रष्टाचार मौलायो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो देशमा प्रदेश संरचना खारेजीका लागि देशव्यापक आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनका साथ हामी अगाडि बढेका छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ, यो देश तपाईँको कायापलटतिर जान्छ। आज तपाईँको महाकुम्भमा 54 करोड हिन्दू धर्मावलम्बीहरूले आज दर्शन गरे। 54 करोड हिन्दू धर्मावलम्बीले दर्शन गर्दा एकजना मान्छेले मात्र 50,000 रुपियाँ यदि 5,000 मात्र खर्च गर्यो भने पनि नेपालको अर्थ बजेटको 200 वर्षको अर्थ बजेट एक वर्षमा कमाइराखेको छ। विश्वको सबभन्दा ठुलो हिन्दूहरूको पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। 121 करोड हिन्दूहरू छन्, त्यसको 10%ले मात्र पशुपतिनाथको दर्शन गर्यो भने हाम्रो देशका दाजुभाइ दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, यही देशमा 5 स्टार र 3 स्टार होटल खोलेर हामी सामान्य नेपाल बनाउन सक्छौँ भनेर हामीले एजेन्डा बोकाइरहेको छौँ। बुद्धिस्टहरू त्यस्तै छ, 58-60 करोड बुद्धिस्ट छ, तिनीहरूको पवित्र स्थल नेपालमा छ। 10% मात्र बुद्धिस्टलाई हामीले एक वर्षमा नेपाल ल्याउन सक्यौँ भने हामी कोही पनि विदेश जानु पर्दैन, यही देश स्वर्ग बन्छ। हाम्रो युवाको भविष्य यही देशमा बनाउनका लागि यो आन्दोलनको जगको सुरुवात हो, यो आन्दोलनको जगको सुरुवात हो। आज बिहान भन्नुभएछ कोही कोहीले, राजालाई धेरै नबोल्नुहोस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ है।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर भण्डाफोर सभाहरूको प्रारम्भ गरेको छ। हामीले केही दिन अगाडि पूर्वको इटहरीमा एउटा विशाल सभा गर्यौं र त्यसपछि आज हामी यहाँ छौँ। 17 गते लुम्बिनीमा हुनेछौँ, बुटोलमा, त्यसपछि सुदूरपश्चिममा हुनेछौँ, जनकपुरमा हुनेछौँ, कर्णालीमा हुनेछौँ, बागमतीमा हुनेछौँ अथवा सातै प्रदेशमा यस प्रकारका सभाहरू गरेर हामीले जनतालाई अपिल गर्नेछौँ र अपिल गर्ने कार्यक्रम बनाएका छौँ। र त्यही सन्दर्भमा आज तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। तपाईँहरूको यो अपार उपस्थिति र सहभागिताका लागि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरूको जानकार तपाईँहरू नै हुनुहुन्छ। अहिले यो समयको सबभन्दा बलियो साथी भनेकै तपाईँहरू हो। 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक अथवा पुग नपुग 18 महिना त्यो पनि बाहेक सबै समय यो देशको सत्तामा को छ, कुन पार्टीहरू छन्, तपाईँहरू सबलाई थाहा छ। त्यही काङ्ग्रेस, त्यही एमाले, अनि पछिल्लो दिनमा माओवादी। मान्छेको कुरा गर्यो भने पनि दिवंगत भएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारीहरूलाई छोड्ने हो भने यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईको वरिपरि सत्ता घुमिराखेको छ। यो 3.5 दशक भनेको, यो 35 वर्ष भनेको एउटा देशको लागि कम समय होइन। यही समयभित्र संसारका कैयौँ देशहरू कहाँबाट कहाँ पुगिसके। हामी जस्तै आर्थिक रूपले कमजोर रहेका देशहरू, हामीभन्दा पनि कमजोर रहेका देशहरू आज हामीभन्दा कैयौँ गुणा अगाडि गइसके, उनीहरू प्रगतिको शिखरमा छन्। तर आज हामी कहाँ छौँ? अहिले सार्वजनिक ऋण बढेर 26 खरबमा पुगेको छ। यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि हाम्रो सार्वजनिक ऋण अथवा राष्ट्रिय ऋण अथवा देशको ऋण 6-7 खरबमा थियो। तर यो 7-8 वर्षभित्र तीव्र गतिले यो ऋण किन बढ्यो र त्यसको उपलब्धि हामीले के पायौँ, तपाईँहरूले देख्नु भएको छ। आज भ्रष्टाचार एउटा सामान्य चिज जस्तो भएको छ। आज कहीँ भ्रष्टाचार भयो अरे भन्दाखेरि तपाईँलाई छुँदै छुँदैन, यो त जसले पनि खान्छ त्यसले धेरै खाएछ भन्छ। आज दलहरू झगडा गर्दाखेरि पनि सुन्नु भएको छ कि छैन तपाईँहरूले? झगडा गर्दाखेरि दलहरू के गर्छन् कि मेरो नेताले भ्रष्टाचार गरेको छैन, हामीले भ्रष्टाचार गरेको छैनौँ, ल हाम्रो सम्पत्ति जाँच गर, हामीलाई चाहिँ अभियोग लगाएर सबै जाँचबुझ गर भनेर उनीहरू भन्न सक्दैन। उनीहरू के भन्छ? हाम्रा नेताले मात्रै खाएको हो, हामीले मात्रै खाएको हो, तिम्रो नेताले चाहिँ खाएको छैन, हाम्रो त करोडको कुरा हो, तिम्रो अरबमा छ भनेर भन्छन्। भनेपछि आज भ्रष्टाचार गर्नु त सामान्य जस्तो भएको छ, भ्रष्टाचार संस्कृति जस्तो भएको छ र भ्रष्टाचार माथिदेखि तलसम्म छ। सक्नेले डाँडा काँडा सबै बेचेर खाइसके, उद्योग धन्दा बेचेर खाइसके, जनतालाई शास्ति दिएर खाइराखेका छन्। सक्नेहरूले प्लेन किनेर खाइराखेका छन्, सक्नेहरूले एयरपोर्ट बनाएर खाइराखेका छन्। माथिकाले एयरपोर्ट खान्छन्, प्लेन खान्छन्, तलकाले ऊ यहाँ तलको छोरेपाटन स्कुलले पाएको डेभिड फल्सको सञ्चालन होइन, त्यहाँसम्म मिलाएर खान्छ। खान कसैले छोड्या छ? हिजो कथा सुनिराखेको थिएँ, त्यो छोरेपाटन स्कुलले त्यो व्यवस्थापन गरे बापत त्यहाँ छिर्नेलाई 10 रुपियाँका दरले उठाएर गत वर्ष 4.5 करोड आम्दानी गर्यो। तर नगरपालिकाले चाहिँ कुनै एउटा व्यक्तिलाई 40 वर्ष कि कतिको लागि, 49 वर्ष कतिको लागि ठेक्का दिएर के जिम्मा दियो? वर्षको 2 करोडमा दियो। अनि वर्षको 2 करोडमा एउटा व्यक्तिलाई ठेक्का दिने, अनि यो नगरपालिकाले चाहिँ त्यो स्कुललाई 3 करोड वर्षमा दिने। ल यो के खालको सम्झौता होला भन्नुहोस्? भनेको भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था आयो। हवाईजहाज किनेर थन्काइराखेका छन्। नेपाल एयरलाइन्सको अहिले 13वटा जहाज छ श्रेष्ठमा, तर 5-6वटा मात्रै उडेको छ, 7वटा लगभग ग्राउन्डेड छ। त्यसमा 6वटा चाहिँ चाइनिज जहाजहरू छन्, जो बाबुराम भट्टराई बडो अहिले राजाको वक्तव्यको सबभन्दा तिखो विरोध गर्ने, अब राजा फेरि मुलुकमा आए भने त मेरो सर्वस्वै जान्छ कि भनेर आत्तिएर प्रतिक्रिया व्यक्त गर्ने बाबुराम भट्टराई पहिलोचोटि अर्थमन्त्री हुँदा चाइनिज जहाज किन्ने कार्य प्रारम्भ गरे र प्रधानमन्त्री भएर आइपुग्दाखेरि त्यो जहाज किन्यो। देशलाई जनतालाई के भने, 4टा जहाजको हामीले दाम दिँदाखेरि 6वटा जहाज पायौँ, दुईटा त हामीले उपहारमा ल्यायौँ, हामीले देशको लागि कत्रो योगदान गर्यौँ भनेर भने, तर त्यो जहाज एक वर्ष पनि उडेन र त्यो जहाज अहिले खन्काएर राखिएको छ। जनताको नाममा ऋण लिएर त्यस प्रकारका भ्रष्टाचारहरू यो देशमा भएको छ र यसलाई भन्नुपर्छ जहाज किन्ने तर नउड्ने खालको जहाज किन्ने। यी तपाईँहरूको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर भन्छ। तपाईँहरूलाई कत्रो उत्साह, कत्रो आशा जगाइयो, कति लगानी बढ्यो होला यहाँ अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्यो भनेर। तर विमानस्थल त बन्यो, तर अन्तर्राष्ट्रिय उडान किन हुन सकिराखेको छैन? 2 वर्ष बित्दाखेरि एउटा पनि व्यावसायिक उडान किन हुन सकेन भनेको उनीहरूलाई विमान उड्नुसँग मतलब छैन, विमानस्थल बन्नु छ र त्यो बनेको नाममा खानु छ। लागत इस्टिमेट 14 अरबको भएको, चाइनिज कम्पनीलाई मात्रै यो ठेक्का लिन पाउने भनेर टेन्डर निकाल्यो। चाइनिज कम्पनीहरूले ठेक्का हाल्दाखेरि सबभन्दा सस्तोमा हाल्नेले म 35 अरबमा बनाउँछु भन्थ्यो। हामीलाई 14 अरबमा यो विमानस्थल बन्छ भनेर अनुमान गरेर इस्टिमेट गरेर लागत तयार गरेको, ठेक्का हाल्नेले यो 35 अरबमा मात्रै बन्छ भने त्यसलाई पछि सरसल्लाह गरेर मिलेमतो गरेर 22 अरबमा झारेर त्यो 35 अरबमा गर्छु भन्नेलाई दियो। त्यस्तो व्यवस्था कहाँ छ त्यसरी सल्लाह मतो गरेर दिन पाउने व्यवस्था? 14 अरबको लागत भएको चिजलाई 22 अरबमा ठेक्का दिने अधिकार यिनीहरूलाई कसले दियो ल भन्नुहोस्? र त्यति गरेर पनि त्यत्रो अरब फरक पारेर पनि यहाँ विमान उडेको भए त हुन्थ्यो नि, आज विमान किन उडिराखेको छैन? भैरवामा अहिले उनीहरूले विमान पठाउँदाखेरि यहाँ किन पठाउन सकिराखेको छैन? त्यति मात्र होइन, अगाडिकाले सिधै दर रेटमा तलमाथि गरेर आफ्नो व्यवहार मिलाए। अब यसको गुणस्तर के छ भन्ने कुराको ठिक सामान लागेको छ कि छैन, यो ठिक ढङ्गले बन्नुपर्ने चिज बनेको छ कि छैन, त्यस्तो त अलग्गै छानबिनको विषय छ। तर पछि आउनेले फेरि के भने, ल यो त अर्कोले मात्रै खाएछ, हामीले पनि यहाँ खान पाउनु पर्यो भनेपछि 2 अरब 22 करोड 40 लाख रुपियाँ कर छुट दिएर फेरि श्रेष्ठता मिलाएर खाएको। त्यो राजेन्द्र लिङ्गदेनले भनेको होइन, महालेखा परीक्षकले लेखेर दिएको छ। यहाँ मणिपाल कलेज भन्ने तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरूकैमा छ। यहाँ नेपालमा निजी क्षेत्रबाट बनेको पहिलो मेडिकल कलेज। त्यस बेलाको सरकारले उसलाई त्योलाई 49 वर्षको लागि जमिन दियो, तिमी यहाँ संरचना बनाऊ, मेरो देशमा मेडिकल कलेज चलाऊ भनेर। र त्यहाँ के शर्त लेखियो भने 49 वर्षपछि तिमीले यो संरचनासहित सबै सरकारलाई, हाम्रो सरकारलाई हस्तान्तरण गर्नुपर्छ भनेर शर्त राखियो। काठमाडौँ युनिभर्सिटीले उसलाई सम्बन्धन दिने बेलामा पनि त्यही कुरा उल्लेख गरियो, त्यो शर्तहरूको अधीनमा रहने गरी तिमीलाई चाहिँ नि कलेज सञ्चालन गर्ने अनुमति दिइन्छ भनेर उसलाई अनुमति दियो। र त्यहाँ अर्को कुरा पनि लेखिएको छ, बिचैमा यो कलेज सञ्चालन हुन सकेन र यो कलेज सञ्चालकले छोडेर जाने भयो भने पनि यो सबै सम्पत्ति नेपाल सरकारको हुनेछ भनेर भनिएको छ। अहिले त अर्को व्यापारीले चलाइराखेको छ, यहाँ अस्ति किनबेच भइसक्यो। भने नेपाल यदि इन्डियन लगानीकर्ताले मणिपाल कलेज छोडेर जाने हो भने त्यो स्वत नेपाल सरकारको नाममा आउनुपर्ने सम्पत्ति आज व्यक्तिको नाममा गएको छ र व्यक्तिहरूले चलाइराखेका छन्। यसमा सरकारका मानिसहरूको चलखेल छैन होला त? यी सरकारमा बस्नेहरूले लेनादेना गरेका छैनन् होला त?
पूर्वमा अहिले मारामार चलिराखेको छ। पूर्वमा सरकार आफै जनतासँग भिडन्तमा ओर्लेको छ। तपाईहरुले सुन्नु भएको छ मुकुमलुङ पाथिभरा भनेर तपाईहरुले सुनिराख्नु भएको छ। त्यहाँका आदिवासीहरूले, त्यहाँका स्थानीय बासिन्दाहरूले, लिम्बूहरूले, किराँत जातिहरूले, जसलाई हामीले पाथिभरा भनेर बुझ्छौँ, त्यहाँ मुकुमलुङ भनेर भन्छन् स्थानीय भाषामा, अरूले पाथिभरा भनेर बुझ्छन्। त्यहाँ केबल कार बनाउने काम नाममा आज चाहिँ ठुलो द्वन्द्व भइराखेको छ। अहिले यति बेला पनि त्यहाँ हिंसात्मक कामहरू भइराखेको छ, मारामार भएर गोली चलिराखेको छ। जबकि त्यो पाथिभरा क्षेत्र, त्यो मुकुमलुङ क्षेत्र 2075 सालसम्म कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत थियो। त्यसलाई केपी ओली प्रधानमन्त्री हुँदाखेरि 2075 सालमा त्यति सानो भाग एउटा छुटाएर, पाथिभरा क्षेत्रलाई छुटाएर त्यसलाई कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट बाहिर ल्याइयो र लगत्तै केही दिनपछि केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदको बैठक बसेर त्यहाँ पाथिभरा केबल कार कम्पनीलाई दिने भनेर निर्णय भयो र अहिले त्यो निर्माण कार्य गर्ने नाममा त्यहाँ चाहिँ गोली चलिराखेको छ, मानिसहरू अथवा पक्ष विपक्षमा विभाजित भइराखेको छ। समाज अहिले चाहिँ एक प्रकारले द्वन्द्वतर्फ चाहिँ गइराखेको छ। भनेको पैसाको लागि जे पनि गर्ने, अहिले पैसा आउँछ भनेपछि जे पनि बेच्ने, तर देश र जनताका लागि केही पनि नगर्ने। आज हेर्नुहोस् त, उडिसामा प्रकृति लम्सालको ज्यान गएपछि बल्ल थाहा भयो देशको शैक्षिक स्थिति के छ भन्ने कुरा सबैलाई थाहा हुने गरी आयो। आज एउटा कलेजमा मात्रै हजारौं नेपाली विद्यार्थीहरू पढ्दो रहेछन्। त्यो अवस्था कसले निर्माण गर्यो त? देशको शैक्षिक स्थिति किन त्यस्तो बनेन कि हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण किन बनेन? किन बनेन भने आज सर्वत्र राजनीतिकरण भयो। प्रधानमन्त्री सबै विश्वविद्यालयको कुलपति हुने, अनि जो प्रधानमन्त्री छ त्यो पार्टीको कारिन्दा उपकुलपति हुने, रेक्टर र रजिस्ट्रार नियुक्त हुने, शिक्षा प्रणालीमा सुधार र विकासको तर्फ कसैको ध्यान नजाने, भएन भने त्यो उपकुलपति, रजिस्ट्रार, रेक्टर बिक्रीमा राख्ने भएपछि हाम्रो शिक्षा प्रणाली कसरी बन्न सक्छ? कारण मैले तपाईहरुलाई केही उदाहरण मात्रै दिएको हो कि आज समग्र देशको स्थिति ठिक छैन। आज देशको प्रधानमन्त्री चीन जाँदाखेरि देशको बारेमा कुरा गर्ने, देश बनाउने कुरा गर्ने होइन, आफ्नो निर्वाचन क्षेत्रको एउटा रङ्गशाला बनाउने माग गर्छ। यो किन भयो त? यस्तो भ्रष्टाचारमा मानिसहरू किन डुबे? देशको प्रधानमन्त्री यस्तो सानो सानो काममा लाग्नुपर्ने परिस्थिति किन आयो भन्दाखेरि अहिलेको व्यवस्था नै ठिक भएन। हाम्रो यो अवस्था किन बिग्रियो भन्दा यो व्यवस्था नै ठिक भएन, समस्या व्यवस्थामै भयो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो एउटा एउटा कुरा होइन, अब यो एउटा एउटा कुरा होइन, अब मूल कुरामै परिवर्तन गर्नु पर्यो, यो व्यवस्थामै परिवर्तन गर्नु पर्यो। यो व्यवस्था परिवर्तन गरेर अब अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नु पर्यो र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था मिलाउनु पर्यो। तपाईँ आज यहाँ यतिका हजारौं मानिसहरू हुनुहुन्छ, तपाईहरूले कसैले 5 चोटि भोट हालिसक्नुभएको होला, कसैले एकचोटि मात्रै हाल्नुभयो होला, कसैले दुईचोटि भोट हाल्नुभयो होला। तपाईहरूमध्ये कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईहरू कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? छ? अहिलेको प्रधानमन्त्री तपाईँले भोट दिएको मान्छे हो? यो त राप्रपाका मान्छेहरूले भन्नुभएको। कोही काङ्ग्रेस एमाले माओवादी हुनुहुन्छ अथवा अहिले एमाले र काङ्ग्रेसको सरकार छ, कोही काङ्ग्रेस एमालेको साथीहरू हुनुहुन्छ अथवा अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ, कोही एमालेको साथीहरूले भन्नुहुन्छ यो प्रधानमन्त्रीलाई तपाईँले भोट दिएको हो? तपाईँले भोट दिन पाउनु भएको छ? छैन। त तपाईँले भोट दिन पाउनुहुन्न तपाईको भोट उसलाई चाहिँदैन भने त्यो प्रधानमन्त्री तपाईप्रति उत्तरदायी हुन्छ? हैन? प्रधानमन्त्री जबसम्म जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने व्यवस्था हुँदैन तबसम्म प्रधानमन्त्री तपाईप्रति उत्तरदायी हुँदैन। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइने भएपछि उसले देशको चिन्ता किन गर्छ? यो पोखराका विभिन्न क्षेत्रबाट जितेर जानेलाई मिलाए भइहाल्यो, यहाँको मान्छेलाई किन मिलाउनु पर्यो? जितेर जानेलाई मिलाउँदा भइहाल्यो। कर्णालीको जनताको सुख सुविधा अहिलेको प्रधानमन्त्रीले किन हेर्नु पर्यो? कर्णालीबाट जितेर जानेलाई मिलाउँदा भइहाल्यो।